प्रिय दर्शकहरू नमस्ते। अहिले जाडोको सिजन छ। हाम्रा धेरै बिरामीहरू भाइरल इन्फेक्सन भएर आउनुभएको छ, रुगाखोकी या एलर्जी भएर धेरै बिरामी आउनुभएको छ। आजकल हामीले अब इन्डियातिर सुनेका छौँ फेरि कोरोनाको सङ्क्रमण बढ्दैछ भनेर। यसमा कसरी पानीको बाफ लिने, हाम्रा धेरै बिरामीका आफ्नै चर्चा परिचर्चा हुन्छन्। कुनै बिरामीले म एउटा सिरकले छोपेर बाफ लिन्छु भन्नुहुन्छ, कसैले कसरी, कसैले कसरी भन्नुहुन्छ, टावलले छोपेर बाफ लिन्छु भन्नुहुन्छ। तर सिम्पल चाहिँ तपाईँले एउटा सानो भाँडामा, सानो मुख भएको भाँडामा पानी उमाल्ने र त्यसमा दुईटा हाम्रो हातले नाकलाई मात्रै बाफ नाकतिर डिरेक्सन गरेर पठाउने, आँखामा बाफ नपार्नु होला। सामान्य तरिकाले नाकमा मात्रै बाफ लिँदाखेरि राम्रो हुन्छ। यस्तो टावल ओढेर सिरक ओढेर यताउता गर्नुपर्ने जरुरी हुँदैन। हामीले नाकबाट पानीको बाफ लिँदाखेरि नाकका सेक्रेसन्सहरू कम हुन्छन्, नाक खुल्ला हुन्छ र नाकमा भएका भाइरसहरू चाहिँ मर्ने सम्भावना हुन्छ। र नाक खुल्ला भयो भने हामीलाई सास फेर्न पनि सजिलो हुन्छ, रुगा पनि कम हुन्छ, भाइरल इन्फेक्सन पनि कम हुन्छ। र कोही कोही बिरामीले चाहिँ नाकबाट पानीको बाफ लियो भने नराम्रो हुन्छ अरे भन्नुहुन्छ। लामो समय नलिनु होला, छोटो समय लिँदाखेरि केही फरक पर्दैन, दमलाई पनि असर पर्दैन। धन्यवाद।